स्पन्दन घिमिरे यता हेर त। भेनालाई के टेन्सन लागेको थियो अरे साल त? 7 7। Everyone, welcome back to मेरो अर्को भिडियोमा। अब चाहिँ म चाहिँ मेरो साथीहरू, मेरो क्लासको साथीहरूसँग चाहिँ आज हाम्रो ड्राई पिकनिक छ नि त, अनि जाँदैछौँ। अनि मैले भ्लग स्टार्ट गरेको, अब भ्लग कन्टिन्यू गर्छु। त्यही हो, म चाहिँ अहिलेसम्म नुहाएर रेडी भएँ कि लुगा नि लगाइसकेको। त्यति हो। म चाहिँ आउटफिट चेक गर्छु। यो चाहिँ मेरो T shirt, white T shirt, jeans, forever favourite कम्फर्टेबलवाला shoes, त्यसपछि ब्याग, घडी, नर्मल दुईटा औँठी, पञ्चधातुको बाला, रेड कलरको क्लिप, अनि बाँकी रह्यो सिम्पल मेकअप। त्यति हो। अब म गएँ, बाई बाई। म चाहिँ यहाँ सिटीमा जाँदैछु, नेदिसाको घर।
कालो तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन।
शनिबार भएर पुरा खाली छ के बजार। यो चाहिँ हाम्रो ट्राफिक चोक हो यहाँ गाईको। मलाई कस्तो के बोलु के बोलु भयो पुरा। यहाँ अटोले के अरे सिटीले हल्लाइरहेछ नि त। अब चाहिँ म यो साइड जान्छु यता पर। ऊ त्यो कता भने उयो अनुजा होटेलनिर थोरै अगाडि दाइ। हजुर, यहाँनिर नै। साले तर्साउँछस् बाँदर नि।
कहाँ हिँड्ने यति छिटो?
अनि 1 बजे त नि।
अनि 2 बजे, 2:30 बजे पो जाने भयो त।
2:30 बजे होइन, ऊ तिनीहरू रेडी भइसक्यो क्या, त रेडी हुँदा हुँदा 2 बजिहाल्छ नि।
2 बजे।
माइली ओइ, हामीलाई चाहिँ तेरै घरबाट चाउमिन लगाउँ क्या, बरु म पैसा दिन्छु। तर्सी नतर्सा न ए। दिवसीहरूलाई चाहिँ कलै लागेको छैन अरे, अनिलले चाहिँ अघि आएर बसिसकेको अरे क्या पिपल चोकमा।
कहाँ?
कस्तो राम्रो भएछ तेरो बुढी औँठाको नङ त नक्कली ला जस्तो।
यहाँ हेर न।
के भयो त नि? म त होइन चप्पल लाएर जाऊँ भनेको के ऊ भयो, फेरि फेरि धुनुपर्छ चप्पल।
ए भनेको
अनि अस्तिको फोहोर जुत्ता चाहिँ यही लगाएर हिँडेको।
चप्पल लाएर हिँड्छ यामा त।
टाङ्गानाङ। हामीसँग इन्डिका पनि जाने हो। गाइस, आज चाहिँ शनिबार हो। ओइ तँ कस्तो अग्लो हो, यहाँ हेर न, यसको र मेरो हाइटको डिफ्रेन्स। तँभन्दा अलि यतिको केटा खोज्नुपर्ने छ।
म छँदैछु, म छँदैछु नि तेरो लागि।
सरी यार, हामी स्टिल नेपालमा हो। हामीलाई फेरि दुईजना केटा केटा केटी केटी बिहे गर्नलाई विदेश जानुपर्छ।
छोडिदिए होस्, केही छैन, तेरो लागि म छु, छोडिदे, टेन्सन नलिऊ।
चाउमिन बना न।
खाने?
अह लाने।
चुप।
अनुजा
यो चाहिँ गाइजहरू यता देखा मलाई। गाइज, यो चाहिँ जाँदा जाँदा चाउमिन कि टुपियम मात्र लानु भन्छ।
म त भात पो बोक्न आँटेको त।
चुप, पानीपुरी चटपटे लिएर जानुपर्छ।
ल ल होइन, हिजो पानी त्यो चटपटी र टुपियाम खाएको कस्तो भइरहेछ क्या। अनि
नलाने चाउमिन टुपियम केही पनि नलाने।
आन्टीहरू आउनुभयो? देखाएको छैन तिमीलाई, देखाएको छैन।
आउँदै हुनुहुन्छ।
लुगा फेर्न थाल्न त अब जा।
चुप न, यो मेन नलागे एकै झपट दिउँ यसलाई म उयो त्यो काटेँ।
चाहिँ मलाई चाउमिन बनाइदिँदैछ, मैले यसलाई बनाइदिनु भनेर पो बनाइदिएको त।
चुप, मैले तर खान्छस् भनेर कति सोधेको।
अनि मैले बल्ल बल्ल मुख खोलेको अनि हो बनाइदिँदैछ यहाँ बन्दा काटेर। यति मात्रै हो? खै त प्याजहरू काटेको?
काट्दैछु त, कति बोलेकी घर गएको एकै झापड दिएँ।
माइलीले मसँग कतिवटा त्यो भ्लगहरू त्यो अपलोड गर्नुपर्ने छ कि होइन। हिजो एउटा गरेको के भएर मेरोमा मात्रै देखायो, अनि ऊ नोटिफिकेसन नै देखाएन क्या अरूकोमा। अनि त्यही भएर अस्ति म धरान गएको थिएँ नि,
देखेको
केमा देखिस्?
स्कुटरमा गएको थिएँ,
केमा चाहिँ देखिस् त?
उसमा देखेको इन्स्टामा।
ए त्यो उमा, हामीले त्यो हाल्ने उमा। हामी चाहिँ ड्राई पिकनिक जान आँटेको, अघि नै मैले भनिसकेँ नि त जान आँटेको भनेर। अनि हामी चाहिँ यस्तो केही पनि नलग्ने के, उब्रिन्छ र परे चटपटीहरू किन्छौँ, त्यही भएर।
अस्ति सामान हालिदिन्छ त।
भएको खाइ नै नसक्ने रहेछ है एक लट खाना खाएपछि।
झन् म त खाँदै खान सक्दिनँ, ज्यान मात्र ठुलो।
ज्यान मात्रै ठुलो। अब तिम्रै होटेलमा मोमो चाउमिन सबै छ, अन्त झन् वास्तै लाग्दैन होला होइन? शनिबार चारदिवारको कोठामा गाइस गोर्खा मलाई यस्तो मनपर्छ है, यस्तो चाहिँ कुचकुचको। देखाउँदिनँ, देखाउँदिनँ।
म हाइलाइटर मात्र लाउँथेँ भने हाइलाइटर देखेको थिइनँ मैले।
म हाइलाइटर मात्रै लाउँथेँ, हाइलाइटर कि हाइलाइटर देखेकै थिइनँ, बल्ल बल्ल देख्न पायो। एकदम धन्यवाद नेलुजालाई।
फोन।
यस्तो थर्काउँछ मलाई गाइसहरू, यस्तो थर्काउँछ यसले मलाई। म चाहिँ यहाँ नेलुजाले बनाएको चाउमिन पर्खिरहेको छु, ल्याइदिन आँट्यो यसले मलाई चाउमिन। मैले त आउनुभएको।
नमिठो भए पनि मिठो बनाएर खा ल please.
हस्, thank you so much. काँटा चाहिँ ल्याइदिँदैनस्? यहाँ छ। Thank you. ल त रेडी हुन्छ त।
एकछिन पर्खी।
यस्तो थर्काउँछ हौ मलाई यसले। तैँले इन्डिकालाई कहिले देखेको त? यसरी हाल्नुपर्छ क्या, ठक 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 गरेर। उसलाई पनि भने भए जान्थ्यो होला त। खान्छु ल साथीहरू, उसलाई पनि भने भए जान्थ्यो होला त।
म त बोल्दिनँ ल, मसँग के मात्रै हुन्छ
मसँग पनि छैन। कस्तो निहुरा पो लाग्नु आँट्यो।
मम्मी त लानु आउँदै हुनुहुन्छ। किन त्यो आँखा देखाउनु भएको?
मिठो छ, मिठो।
ममा त हाफ मात्र छ र पनि अचारै छैन, अचारै छैन।
ए के छ?
पर्खिनु त म उताबाट मामाकोबाट ल्याइदिन्छु अलिकति अचार।
के अरे? ए पक्नु के अरे? चाउमिन।
चाउमिन खोर्सानी कन्दाहरू हुन्छ।
म इन्जोय गर्छु ल मेरो फुड।
छैन यो अहिले भर्खर।
यिनीहरूको माइली चाहिँ यहाँ छ। अङ्कल चाहिँ पुरा बिजी हुनुहुन्छ क्या। केक लगाउँ भनेको के हो के हो गाइजहरू।
Guys, today outfit OOTD.
मैले अलरेडी गरिसकेको। आन्टीलाई जान्दै दुईवटा अप्सन, केकको दुईवटा अप्सन मात्रै रहेछ हौ। हामीले लगाएको धेरै अग्लो भयो यस्तो हो। यसरी मेरो कपाल एकदम नरम भएको छ कि कपाल धुँदाखेरि म अघि मैले काइँयोले कोरेको, त्यही भएर।
किन कालो आउँछ क्या?
होइन, कस्तो हामी रङ लाइटमा बसेको छ, त्यही भएर। रङ लाइट अरे क्या, रङ लाइट पनि हुन्छ हुन्छ, छोड्दे ल।
के हो यो कपाल? यहाँ चाहिँ यो केक लान लागेको होइन ड्राई पिकनिकमा।
अनि ब्याच ओएफ अफ 2000 2 के लेख्नु त, 2 यहाँ लेख्दा हुन्छ। हजुर, 2 अनि के लेखिदिनुहोस् त, एबिसिडी के अनि 77 77 हुन्छ। हिँडेको केक लिएर नि डोनट खाँदै खाँदै मिठो छ क्या, त्यही भएर।
गाई चाहिँ कति धेरै खान्छ नि त, म सक्दै सक्दिनँ यसलाई टप्न।
तिमीहरूलाई हिम्मत छ भने मसँग मुकबाङ गर्न आऊ हो। कुन चाहिँले कति कसै कसैले नोटिस गरिरह होला, यो दुइटा केटीहरूले चटक बाल सालेहरू।
के भएर पनि
होइन, सोध्छ नि त, इभन म त्यस्तो सोध्छु। कोही अट्कायो नकुटै। हामी चाहिँ अब डाइरेक्ट पुगेपछि भिडियो गर्छु तिनीहरू सबैसँग। केकलाई पनि छुट्टै सिट दिएर स्थान दिएर जाँदैछौँ। मेरो खुट्टा यहाँ छ अनि यो चाहिँ धिम्की साइडको ऊ हो, धिम्की नै भन्छ।
धिम्की नै भन्छ क्या।
योपालि आँपको बोटहरू कस्तो के अरे फुलहरू कति धेरै फुलेको हौ। माइली चाहिँ यहाँ छ। हाई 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 केक। ओहो, इबागिरीको जस्तो बाइक छ त। हामी चाहिँ जाँदैछौँ।
देखिँदैन नि त यिनीहरू त। ओइ
सब मर्न लागेको जस्तो छ नि त, कताबाट देखिन्छ?
खोइ तिमीहरू तिनजना मात्रै हो त? तिम्रो इच्छा पुरा गरिदिउँ, मेरो भ्लगमा आउने हो।
यो अन्जुले भनेको होइन।
राम्रो मेरो साथीहरू कस्तो बुढो भइसकेको छ हेर। स्पन्दन घिमिरे यता हेर त,
छोराको बाबा।
यो त झन् बुढो र पनि बाउ भइसकेको हो नि त।
नभन्न त्यो त, त्यस्तो नभन्न,
के हुन्छ त नि?
किन अर्को केटी पत्याउने पुरा ऊ छ अनिल।
किन पत्याउनु, त्यसो नभन्न।
रावलले पो।
यहाँ
आफै चाहिँ
को को आफै म ए थाहा पाइहाल्छ नि।
केक देखा न, केक। केक देखा न, केक। ए केक देखा न।
उनीहरू भनेर
स्पन्दनको त्यो इच्छा पनि पुरा गरिदिएँ मै हो ल भ्लगको ओनर। ल
पायो पायो।
केक मिठो भएन होइन अरमान?
भएन,
यसले बनाउँछ, यसले मेरो बिहेमा यत्रो कति पाउन्डको केक गिफ्ट हो।
बनाउँछु बनाउँछु।
यसले बिहेमा बोलाउँदैन जस्तो लाग्यो। बिहे कि बिहे 2-3 दिनमै
बोलाउँछु
30 पाउन्ड
सक्छ बिहे।
तिमीहरूको लागि पनि एउटा खसी काटिदिन्छु ल।
सुटुक्कै गर्छ कि सुटुक्कै हो।
सुटुकै गर्छ त्यही त, त्यस्तै लागेछ।
सुटुकै हो।
फेरि खसी काट्ने त मै हुन्छु नि फेरि।
छ्या त्यस्तो होइन सुटुकै त।
हामी हलाल खाँदैन यार, हामी हलाल खाँदैन।
हँ के काट्ने?
खसी काट्ने
खसी काट्ने त मै हुन्छु नि फेरि।
ल
होइन, सुँगुर काट्छ त यो त।
खसी त हुन्छ नि, खसी त हुन्छ नि।
हुन्छ, के गर्नु अब, मेरो साथीहरू सब छेत्री बाहुन परेपछि मुस्लिम परेपछि हलाल त गर्नै पर्यो होइन अरमान?
मलाई त चल, मलाई त सुँगुर चल्छ है।
अनि हलाल त गर्नु पऱ्यो नि।
एउटा हलाल भइहाल्छ।
ए खाना खा, ए ओ तिमीहरू त सेकुवा खाने भन्दै थिइस् त।
एउटा हलाल भइहाल्छ, पुगिहाल्यो नि, के चाहियो र?
मुलाहरूमा पैसा निकाल्ने बेला केटाहरू कहाँ
ए हेरै म त भ्लग धेरै एडिट नगरी हाल्छु, तिमीहरू गाली गर्नु पाउँदैनछ है। मुला समेत त ठिकै छ।
पैसा निकाल्नु पर्छ भने केटाहरू कसले उठाउँदैन।
को हो फेरि पकाउन उठाउने?
दिपेश हो।
दिपेशे?
हामी चाहिँ यतिजना भयौँ, म त 6-7 जना हुन्छौँ।
मलाई कहाँ
सुजल पनि आउने भन्दै थियो त।
सुजलले बिहे परेको कि रक्सी परेको तर खाने रहेन।
आउँछ भन्ने कुरा त दाइको बिहे कि कसको बिहे भन्दै थियो?
हो र?
अस्ति त्यसलाई त्यहाँ कल गरेर, त्यहाँ राधाकृष्ण मन्दिर अगाडि थिएँ होइन,
मैले हिजो अभिषेक दाईलाई चाहिँ भेटेको थिएँ, सुजलेको दाईलाई।
ए कसको दाइ भन्नु?
राधाकृष्ण मन्दिर अगाडि थिएँ, त्यसलाई कल गरेर
को आउँछ दाइ हो?
सुजलेको दाई
सुन्न यहाँ, त्यसलाई कल गरेर
ए
ए हेर, यिनीहरू त चेसै नगरिकन खाए, कस्तो निष्ठुरी रहेछ।
ओइ त मसँग सिङ्गल चेन्ज छैन भनेर बोलाएको, डरले आउँदै आएन।
ओ यो मेरो भाग हो।
गाउँमा थियो है।
अँ अहिले तर
त्यसमा
नहोस् नगर्ने त्यस्तो, आदिमा हामी गरिँदैन।
अलरेडी आधी बनाएको के बिहा गर्ने होला यता।
बिहारै हो त।
एक्सट्रिम घर गएर डाइरिया त गर्नु होला। एक्सट्रिम खाएर केक खाएर के हुन्छ त नि।
नबोल्न।
धेरै आलु हालिदिनु भएछ है दिदीले। दिदी होइन मेरो त्यो अहिले त्यसरी हामीसँगैको
आन्टी जस्तो लाग्नु
है।
तपाईँ पसलमा बस्दा आन्टी नै हुन्छ होला।
यो भ्लग छ।
के अरे
यो पनि पसलमा बसेर आन्टी नै भनेर बोलाउनु मान्छे आउनेले क्या।
चोप्लातिर त कस्तो सेक्सी भएर बस्छ नि, कट्टु लगाएर बस्छ नि फेरि।
त्यही भएर हो बिहा गर्नु परेको उसकोमा।
स्पन्दन मात्र भएको जान बाँकी हो होइन क्या। म त पसलमा आउँदैन, आन्टी भनेर बोलाउँदाखेरि पनि पर्छ होला नि त उनीहरूले क्या।
जाने हो,
र
अँ हजुरआमा त भन्छ नि।
आमै हो।
कसलाई आँखा झिम्काएको तैँले?
68
पब होइन।
फर्स्ट हो।
कति कति
कति गते होइन, 80को उमा हो।
शनिबार।
त्यही हेर्दा आएको आएको थियो। यिनीहरू त थियो तिनीहरूलाई अँ
ओ यो पनिर हो। म त खाँदिनँ है, यत्रो कसलाई मनपर्छ खाऊ, मलाई पनिर खासै मन पर्दैन है।
सबैजना खाँदा भइगयो त।
यिनीहरूको चाहिँ यो अरे, मलाई चाहिँ यो
मासु पनि मन पर्दैन, पनिर पनि मन पर्दैन, के खान्छस् त?
चटपटे।
त्यसरी सलक्क फाल्नु पर्दैन त मलाई। मिठो है यो कुरकुरे।
तिमी चाहिँ कहाँबाट गर्छौ? तिमी चाहिँ कहाँबाट केबाट गर्छौ?
एडिट म त क्यापकटबाट गर्छु, अस्ति त इन्सर्टबाट गरेको थिएँ।
ट्याप्प।
क्यापकटबाट सजिलो हुन्छ नि भन्दा पनि।
अँ
प्रिमियमवाला लेख्छस् क्याप त।
अरू के के छ खानेकुरा साथीभाइहरू?
उता पनि छ हेर्न,
कत्रो ठुलो हो ललिपप पनि।
त्यो पिउने कुरा हो अनिल, कस्तो खाने कुरा भनेको मैले।
डिउ पनि छ यहीँ, यहाँ पनि छ,
यति हो।
यहाँ पनि छ त,
ल आइजानु त तिमीहरूले एक एक बाइट लियो, अनि त्यसपछि चपाएर खाने पनि कस्तो हुन्छ एक्सपिरियन्स गरौँ हो।
यहाँ पनि छ है।
पानी त्यो त ऊ हो
यो एक पिस ट्राई गर्नु।
मासु गफ नदे।
कन्टीपुरतिर
मलाई पनिर त्यस्तो मन पर्दैन हौ।
मासु पनि नखाने, पनिर पनि नखाने, के खान्छ? साग बनाएर ल्याइदिनु पर्छ छैन।
पनिर खान्छु तर यस्तो गिल्लेवाला मन पर्दैन कि, फ्राई गरेको मन पर्छ। त्यो भ्यू पोइन्टमा पाउँछ नि त्यस्तोवाला, त्यस्तो वाला।
खायो अरे।
पनिर चिल्ली
कहाँ छ भ्यू पोइन्ट?
अनुहार त्यो पिपल चोक नेरीको
ए
क्याप्सिकम खान्छु। ओ यो पनि खाऊ है।
मासु अलिक पो पानी
ए खान ज्याम के ज्याम?
त्यति खाएको नि
के अरे
बाघलाई पनिर दिएर हुन्छ?
यो बाघ?
होइन, यिनीहरू।
तँ अरे हौ।
ए झरिहाल्यो।
सौता लाग्छ र यो दुईटै दुईटै म खान्छु। यिनीहरू म चाहिँ यस्तो आँखा तन्कायो, टेका टेका भएर हिँडेको, अलिक होचो अलिक अग्लो अलिक अग्लो हो। अनि एलिजा यहाँ छ, म चाहिँ यहाँ छु।
नेले त उहाँ छ,
अब घर हिँडेको हामी।
ल
नेले त उहाँ छ।
के साह्रो सुक्खामै त्यो यतिमा पनि हिँड्न जान्दैन सनिल। अब हिँडेको हामी चाहिँ
काठमाडौँको चिल्लो बाटोमा हिँड्ने बानी भएर
छैन। हो हो अनिल,
तिमी अस्ति उहाँ गएदेखि कति गएको?
बन्द गरिदेऊ न, चिप्लिन्छ मान्छे, चिप्लिन्छ।
ल बिस्तारै भाइ, यहाँनिर अहिले हामी लड्यौँ भने हो तिमीलाई।
भाइ हुडी ल्याउन त एउटा ल।
त्यही त
त्यो मेनुकालाई कोसेली देखाइदिएन अनिल।
ए मेनुका कसैले
अँ यहाँ चिसो पानी पानी हो।
मैले ल्याएको हो नि त यो त।
मैले ल्याइदिएको नि त।
ल धन्यवाद।
खोइ स्प्राइट
माइत आउँदा यसरी कसरी लिएर आइस् भने त म रुइहाल्छु त अनिल।
माइत होइन हौ ससुराल।
हामी चाहिँ घर हिँडेको, कतिचोटि भन्नु हो घर हिँडेको भनेर,
नरुवा अनिल
उयो क्या छोडिदिउँ।
हिँडेको घर। ल जाऊ जाऊ भाइ जाऊ, लु जाऊ जाऊ। ओइ छोड छोड बाटो भाइलाई,
भाइ उडाउ त, उडाउ त, उडो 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 उडो। ए ए ए
ओइ नलडाइ अहिले भाइलाई। जाऊ जाऊ भाइ बिस्तारै जाऊ। तपाईँले यस्तो हावाले उडाएर हिरोनीवाला फिलिङ्स आइरहेछ, भइरहेछ त भ्लग।
भ्लग यसरी बनाउँछ, त्यसरी गर्न अनि
यो स्टोरीमा हाल्न, स्टोरीमा हाल्न भन्नु।
यहाँ हेर त, यहाँ तेर्सो देखिरहेछ त, स्टोरीमा हाल्न है। हिरोनीवाला फिलिङ्स आउँदैछ फेरि आफूलाई यहाँ कपाल उडाएर। उता चाहिँ उडाउँछ र मलाई स्कुटीले
जा बोतल कहाँ दिनुपर्ने ल दे, त्यो पानी पनि दे, के लान्छ तँ घर लिएर
ले गएर फेरि मार्छ। ए के बोतल खै भन्यो भने
यसले लान्छ
जा।
हामी चाहिँ अब अटो कुर्दैछौँ।
अटोमा हिँड्दै जाने होला नि त।
दुईजना साथी ड्राइभरहरू चाहिँ हो उतै छुट्टिएको छ कि, अनि हामी तिनीहरूलाई कुर्दैछौँ।
ड्राइभर र खलासी हौ।
स्पन्दन घिमिरे हो रोल नम्बर भने जस्तो के। के साह्रो कालो हो गाइसहरू, के साह्रो कालो हो।
एडिट सिडिट केही गर्दिनँ, भयो जति त्यो क्लिप्सहरू पनि केही काट्दिनँ, सबै हालिदिन्छ ब्ल्याङ्की ब्ल्याङ्क यसले त।
के हाल के एडिट गर्नु भएन अनिल? जे होस् रमाइलो भयो।
क्यापकट युज गर्न अनि
क्यापकट युज गरेर पनि अनि उ गर्दिनँ नि त म, एडिट त्यस्तो गर्दिनँ कि, एक्स्ट्रा फिल्टरै हाल्दिनँ कि साथीभाइहरू। म जे हो के भन्छ जे हो त्यही हाल्छु, नेचुरल, एकदम नेचुरल साथीभाइहरू।
नेचुरल हो।
आफ्नो बेइज्जत आफै गर्नुपर्छ ल। अरमानको चाहिँ छोरा भइसक्यो है यो दुइटामा को हो अरमान?
मलाई त कस्तो लुते देखिएको भने
स्पन्दन अरमान व्हाइट टी सर्ट लाउने
अँ व्हाइट टी सर्टको चाहिँ छोरा।
लाउने स्पन्दन अर्को अनुमान हो।
अब चाहिँ घर के साह्रो घाम लागेको हौ।
मलाई बन्थ्यो मै पऱ्यो यार अहिले बन्थ्यो मै परेछ यार।
हामी चाहिँ तलदेखि अटोमा जान आँटेको, त्यही भएर हिँड्दैछौँ यहाँ।
हिँड्दै हिँड्न
सबभन्दा बन्थ्यो त हाम्रो
अनि एक्सर्साइज हुन्छ त्यत्रो केक सबै खाएको छ नि।
तिमीहरू दुईजनाको ओइ तिमीहरू दुईजना
आफू 100 केजी पुग्न आँटेछस् भन्दैमा हामीलाई हिँडाउँछ अरे अब।
अनि
म 5'5 हो।
ए के यसको हाइट हेर न, आउँदैछ त यसको नि यो मभन्दा। अनिल यता छ,
होइन
किन हामीलाई बोकेर पुर्याउन आँटेको घरसम्म?
बोक्नुपर्छ भने त बोकिहाल्छ।
स्पन्दनलाई कसले बोक्दिने, तिमीहरूलाई बोक्छ।
पर्दैन हो मलाई घर पुग्दा।
भाँचिन्छ।
घर पुगै पर्दैन, ऊ त पुलसम्म पुग्दा, पुलसम्मै हो, पुलसम्मै पुग्दाखेरि
घरमा दुई पाइला हिँड्यो भने
गाइज हामीलाई दिपेशले धोका दियो, किनकि दिपेशै आउँछ।
त्यही भन त्यो आउँछु, त्यसले नै सुरुमा प्लान गरेको होइन दिपेशले, लास्टमा त्यही गएछ। अब त्यसलाई बाटोमा भेट्दा त यस्तो हो चिन्दैन त।
यस्तो अरे अनिललाई गरेको जस्तो हो कि क्या रेजिनाले।
हो हो हामीसँग त बोल्छ त त्यो, फेरि तँसँग त किन
के थाहा त अनि मलाई के थाहा त।
आइजाऊ ल तिमीहरू।
भोलि छिटो आइज है।
ल अनिल त धेरै अग्लो भएर त आएन। बाई बाई जा। ए लड्दिनँ भाउजू, म चाहिँ घर हिँडेको, अब घर आइपुगेँ। यति कसैले नि लिएर आएको यसले उब्रेको खानेकुरा किन फाल्नु भनेर। होइन यो मोमो चाहिँ ऊ आपाहरूलाई ल्याइदिएको विङ्स, हेर न गाइजहरू, रियान्सलाई कस्तो ह्यान्डसम देखेको।
मोमो आपाको लागि मोमो आपाको लागि के हो यो?
होइन आपाको लागि राजा यो लेग पिस आइज खानालाई।
होइन मोमो
लु हिँड त भित्र। रुसु नाना आउनुभयो
छैन।
ल हिँड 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 भित्र हिँड न। यता हेर त राजा
आयो,
आयो।
म सकाइदिएछु आमाले।
ऊ त्यो कुचो बोकेर जाऊ। भेना के भएको थियो अरे भेनालाई? म डेटिङ गएँ अरे भेना, सरप्राइज भेना। अँ भेनालाई के टेन्सन लागेको थियो अरे शान्ता? ओइ ओइ हात दिएर खा भेना। ऊ
के भन्दैछ सानो?
साथीहरूले किनेर रहेछ क्या, अनि किन वेस्ट फाल्नु भनेर।
के हो यो?
ओ चिकन ललिपप।
नखाने भने किन किनेको?
होइन, तिनीहरूले किनिसकेको रहेछ अनि खाएन त। पनिर हो त्यो त, यो त चिकन ललिपप हो। मेरो कुकुरलाई एउटा राखिदेऊ है। सो आजको मेरो भ्लग चाहिँ यति नै थियो। हामीले कस्तो धेरै रमाइलो गरेको थियो साथीभाइहरू। अब हुन्छ नि, सबै कुरा त त्यो मोबाइलमा क्याप्चर गर्न सकिँदैन नि त। हामीले अब यो बाहेक पनि धेरै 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 गफ गऱ्यो, रमाइलो गऱ्यो। जे होस्, हुन चाहिँ हामी हाम्रो स्कुल लेभलको ब्याचको 5 जना भेला भए पनि एकदम बवाल रमाइलो गऱ्यो। दिपेश चाहिँ आउने भनेको थियो, प्लान त्यसले बनाएको थियो, खासमा त्यो नै गायब। त्यही पनि हामीले रमाइलो गऱ्यौँ। अनि आजको मेरो भिडियो चाहिँ यति नै थियो। Thank you for the watching. See you in the next video. Bye bye.